नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी प्रतिनिधि सभाको निर्वाचनको मत परिणाम करिब करिब अन्तिम अवस्थामा आइसकेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको एकल सरकारी बन्ने निश्चित भएको अवस्थामा अब यो सरकारको प्रमुख प्राथमिकता के हुनुपर्छ भन्ने विषयमा त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य रमेश पौडेलसँग हामी संवाद गर्दैछौँ। संवादका दौरान यहाँको कुनै जिज्ञासा भएमा हाम्रो स्टुडियोको फोन नम्बर 01 519 20 76 अथवा हाम्रो रेडियो कान्तिपुरको प्रत्यक्ष प्रसारण भइरहेको फेसबुक पेजमा यहाँले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो भाइबर नम्बर 9805679928मा यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। विशेष गरी बेरोजगारी, गरिबी र युवा पुस्ताका लागि रोजगारी सिर्जना गर्ने मुख्य बुँदाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमै यसमा उल्लेख गरिएको छ। त्यो लगायतका पूर्वाधार विकास, क्षेत्रीय अर्थव्यवस्था लगायतका विविध पाटोहरू छन्। तर मुख्य रूपमा चाहिँ सरकारले सुरुवाती समयमा कस्ता खालको प्राथमिकता र सरकार सँगसँगै अन्य क्षेत्रबाट पनि कसरी चाहिँ अब सकारात्मक रूपमा अगाडि बढ्नुपर्छ भन्ने विषयमा आजको संवाद केन्द्रित हुनेछ। र संवादका लागि डाक्टर पौडेल हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। डाक्टर पौडेल, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
यहाँसँग पटक पटक संवाद भइरहेछ है। योभन्दा अगाडि चाहिँ चुनावभन्दा अगाडि कुरा भएको थियो हाम्रो दलहरूले घोषणापत्रमा कस्ता कस्ता विषय समावेश गर्नुपर्छ भन्ने विषयमा आज हामी ठ्याक्कै समीक्षा पनि छौँ।
हस्, हो, छोटो कुरा भएको थियो।
अब कार्यक्रममा मुख्य मुद्दातर्फै लागौँ।
हजुर, हो।
अब सरकारी तर्फबाट, अन्य क्षेत्रबाट अथवा सरकारमा नभएका क्षेत्रबाट अब पहिलो प्राथमिकता के हुनुपर्छ देशको आर्थिक विकासलाई सकारात्मक रूपमा अगाडि बढ्नको लागि?
धन्यवाद रमेशजी प्रश्नका लागि। सबभन्दा पहिला त यो नेपालको इतिहास हेर्ने हो भने गएको झन्डै झन्डै 7 दशकमै कुनै पनि सरकारले 5 वर्ष कार्यकाल पुरा गरेका छैनन्। यो मलाई लाग्छ एउटा पहिलो अवसर हुनसक्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत र झन्डै झन्डै 2/3 बहुमतको प्रतिनिधि सभालाई मात्रै हेर्दाखेरि त्यो ल्याएको अवस्था छ। त्यो भएको हुनाले पहिलो प्राथमिकता चाहिँ एउटा सरकारले 5 वर्ष पूर्ण कार्यकाल पुरा गर्यो भन्ने अवस्था, यद्यपि यो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक मामलाको कुरा हो, तर जनताले चाहेको कुरा के हो भन्दाखेरि 1 वर्ष के अरे 5 वर्ष कम्तीमा एउटा सरकारले कन्टिन्युअस काम गर्न सक्यो भने त्यो एउटा हिस्टोरिकल प्रोग्रेस हुन्छ जस्तो लाग्छ। त्यो भयो भने सुशासनका लागि पनि धेरै खालका बाटाहरू खुल्छन्, कामको एउटा नीतिगत एउटा स्थिरताको कुरा पनि मान्छेले अन्तर्राष्ट्रिय समुदायले पनि महसुस गर्न पाउँछ। त्यो भइसकेपछि एउटा अन्तर्राष्ट्रिय जगतले हेर्ने दृष्टिकोण, हामीले आफैभित्रको एउटा कन्फिडेन्स बिल्डअप गर्ने कुरा चाहिँ महत्त्वपूर्णको रूप क्षेत्रको रूपमा वा पक्षको रूपमा विकास हुन सक्छ। तर यसका निम्ति दुईटा कुरा चाहिँ महत्त्वपूर्ण छ। के भने सत्तामा गएको पार्टीले पनि प्रतिपक्षको भावना बुझेर काम गर्नु पर्यो र प्रतिपक्षमा रहेका साना ठुला जति छन्, जति जत्रो अभिमत छ, जनमत छ, त्यसले पनि के गर्नु पर्यो भन्दाखेरि तल साना एउटा दुईटा कुरा भएन भन्दैमा एक वर्षबाट वा 6 महिनापछि नै सडक तताउने खालको गतिविधिमा संलग्न भइदिनु भएन। रचनात्मक आलोचना गर्ने, राम्रो काम गर्नको लागि बाध्य पार्ने, सरकारलाई राम्रो काम गर्नको लागि सपोर्ट गर्ने, त्यो गर्न पर्यो। र अहिले चाहिँ डर चाहिँ के देखिँदैछ कता कता भन्दाखेरि, यद्यपि त्यस्तो नहोला, यो बहुमतको अनार्किजम डेमोक्रेसीमा सबभन्दा खतरा हुन्छ। त्यसतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अहिलेदेखि सजग भएर प्रतिपक्षहरूलाई पनि समेटेर उनीहरूको भावना, अनावश्यक बार्गेनिङ लेनदेनको कुरामा सल्लाह गरिराख्नु पर्दैन, समय पनि होइन।
समय पनि होइन।
5 वर्ष सरकार जानको लागि नीतिगत रूपमा स्थिरता मेन्टेन गर्नको लागि, कायम गर्नका लागि भएका सबै पक्षलाई सकेसम्म समेटेर, लेनदेन नगरिकन समेटेर काम गर्नुपर्छ। यसतर्फ खास गरी जितेका मान्यहरूले, सांसदहरूले, जनप्रतिनिधिहरूले काम गर्नुपर्छ भन्ने लाग्छ एउटा। दोस्रो कुरा। तेस्रो चाहिँ अहिले त स्वाभाविक छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने भनेको केन्द्रमा मात्रै हो। उनीहरूले यो प्रदेशको सरकारहरूमा सहभागिता नजनाएको हुनाले त्यहाँ शून्य जस्तै छ। एक सिट कतिवटा आएको जस्तो लाग्थ्यो, त्यो पनि केही चेन्ज भयो जस्तो लाग्छ, मैले डिटेल हेरेको छैन। स्थानीय पालिकाहरूमा पनि त्यस्तो छैन, तर जनमत त छ नि तलदेखि माथिसम्म। त्यो कुरालाई आधार बनाएर सत्तापक्ष र प्रतिपक्षले मिलेर एउटा सकारात्मक बाटोमा जाने गरी काम गर्नुपर्छ जस्तो लाग्छ।
विगतमा योभन्दा अगाडिको सरकारले पनि साना दलहरूको अथवा प्रतिपक्षमा भएको कुराहरूलाई सम्बोधन नगरेको भएर पनि यो दिन आएको भन्ने खालको कतै अलिक अर्को कोणबाट पनि देखिन्छ। त्यो हुनाले चाहिँ यो कुरामा विशेष रूपमा सबैभन्दा पहिलो प्राथमिकता यहाँले भन्नुभएको यो कुरामा सचेत हुनु पऱ्यो, सबै मिल्नु पऱ्यो, कम्तीमा 5 वर्ष हेरौँ न सबैजना सकारात्मक दशामा हेर्नु पऱ्यो।
एक्ज्याक्टली, हेरौँ, सबैले एउटा धैर्यता कायम गरौँ भन्छु म चाहिँ।
होइन?
हजुर।
तयारी गरौँ, अर्को 5 वर्षको लागि राम्रो तयारी गरौँ, केही फरक पर्दैन। प्रतिपक्ष हुनेहरूले पनि अर्को 5 वर्ष एउटा ल्यान्डस्लाइड भिक्ट्री उनीहरूको पक्षमा पनि त आउन सक्छ नि त। त्यो सोचेर काम गर्नु पर्यो कि सबै पक्षले। ताती खाम जल्दी मरौँ, आजै सबै कुरो चाहिन्छ, आजै चाहिँ विरोधै गर्नुपर्छ, आजै चाहिँ सत्ता पक्षले सबै क्याप्चर गर्नुपर्छ भन्ने ढङ्गले जानु भएन।
सबै पक्षले सकारात्मक दिशामा जानु पर्यो, खोट लगाउनु भएन होइन, सकारात्मक रूपमा जानु पर्यो।
देशलाई सोच्नु पर्यो सबै पक्षले। एक्ज्याक्ट। हजुर
यस पछाडि दोस्रो विषयमा लागौँ। प्रमुख अब नेपालको प्रमुख समस्या भनेकै बेरोजगारी, जुन राष्ट्रिय तथ्याङ्क कार्यालय अनुसारको डाटा अनुसार युवा बेरोजगारी दर त 20.6% हाराहारी छ।
हजुर।
यही तथ्याङ्कलाई आधार भन्दाखेरि चाहिँ अब प्रायः यो पहिलो प्राथमिकता सबै मिल्ने, त्यसपछि बेरोजगारीको अवस्था अथवा गरिबी हटाउनको लागि गर्नुपर्ने कुरा के हो सरकारले गर्नुपर्ने? अब
यसो छ, हामीले गरिबी घटाउनका लागि पनि अथवा युवाहरूलाई देशमा राख्नको लागि पनि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको त बेरोजगार दरलाई घटाउने हो। तर त्यो कसरी घटाउने भन्दा नेपालमा रोजगार उत्पन्न सिर्जना गर्नु पर्यो। रोजगारी कहाँबाट सिर्जना हुन्छ भन्दा ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गर्ने चाहिँ औद्योगिक विकासले मात्रै हो, धेरै ठुलो सङ्ख्यामा। किन भन्दा औद्योगिक विकास गर्न सकियो, उत्पादनजन्य उद्योगहरूमा विकास गर्न सकियो भने त्यसले ब्याकवर्ड र फरवर्ड लिङ्केज पनि राम्रो स्थापित गर्छ, हाम्रो अर्थतन्त्रमा भ्यालु एडिसन बढी गर्छ र त्यसले अशिक्षित, स्किल नभएका, क्षमता नभएका मान्छेहरूलाई पनि त्यसले सानो ठुलो काम दिन्छ र क्षमता भएकालाई त दिन्छ नै, सबै वर्गको मान्छेहरूलाई काम दिन सक्छ। त्यो हाम्रो पूर्वाधार लगायत विभिन्न कारणले औद्योगिक क्षेत्रको विकासै हुन सकेन। हामीले गएको खास गरी 90s पछि नै त्यसमा एउटा मोमेन्टम गुमाएका छौँ। त्यसलाई त्यो मोमेन्टम गेन गर्ने गरी हामीले काम गर्नुपर्छ अथवा देशले काम गर्नुपर्छ, हामीले भन्नुपर्छ देशले काम गर्नुपर्छ भन्ने हो पहिलो कुरा चाहिँ हो। त्यसपछि के उत्पादन गर्ने उद्योग चाहियो त भन्दाखेरि हाम्रो जस्तो देशको सन्दर्भमा हामी भूपरिवेष्टित राष्ट्र पनि हौँ। त्यो भएको हुनाले हल्का वस्तु तर महँगा मूल्यका, उच्च मूल्यका, high value to weight product, low वेटका प्रोडक्टहरू उत्पादन गर्ने खालका उद्योगहरूमा लगानी गर्ने हो भने हाम्रो व्यापार अन्तर्राष्ट्रिय जगतमा सजिलो बन्न सक्छ। ढुवानीको हिसाबले, लागत, ढुवानी लागतको हिसाबले, त्यो विभिन्न हिसाबले त्यो दोस्रो कुरो ध्यान दिनु पर्यो। तेस्रो चाहिँ के हो भन्दाखेरि अहिले उद्योग भनेको हाम्रो कस्तो भन्दा ठुलो लगानीका उद्योगमा एकैचोटि जान सकिँदैन। चाइनाले होइन 20औं वर्षको 30औं वर्षको अभ्यासपछि बल्ल अहिले हाइटेक प्रोडक्टहरूमा उनीहरू जान थालेका छन्। गएको 3, 4, 5 वर्ष हेर्ने हो भने पहिला उनीहरू यस्तै एग्रो बेस्ड इन्डस्ट्रीहरूमै बढी होइन, बढी के खपत हुन्छ आम जनताको बिचमा, गार्मेन्ट्सहरू हुन सक्ला अथवा चाहिँ तपाईँको खाने चिजहरू होला, प्रोसेस गरेर पठाउने कुराहरू होला, वा साना साना प्याकेजिङको कुराहरू होला, अथवा हाम्रा र मेटेरियल प्रयोग गरेर सेमी फिनिस प्रोडक्ट बनाएर तिनीहरूलाई बाहिर पठाउने, एक्सपोर्ट गर्ने कुराहरू होला, अथवा ती कुराहरू हामीले आफै आन्तरिक उपभोगको लागि पनि उत्पादन गर्न सकिएला होइन। त्यस्तो खालको कृषि, उद्योग र पर्यटनलाई जोड्ने हिसाबले काम गर्न सक्दा रोजगारमा बढोत्तरी ल्याउन सकिन्छ एउटा कुरा। तर यो मात्रैले हाम्रो अब पुग्दैन। किन पुग्दैन भन्दाखेरि हाम्रो एउटा पर्यटनको लागि पनि हाम्रो एकदम सम्भावना भएको देश हो, प्रमुख सम्भावना भएको ग्लोबल कन्टेक्स्टमा हेर्दाखेरि इमर्जिङ ट्रेन्ड भएको होइन, प्राकृतिक साधन सम्पदा आदि इत्यादि ती कुराहरूलाई हामीले ल्याउनु पर्ने छ।
प्रमुख सम्भावना अब त राइजिङ इमर्जिङ ट्रेन्ड भन्छ होइन।
विद्युत हाम्रो अर्को एकदमै ग्लोबल पर्सपेक्टिभबाट हेर्दाखेरि राम्रो कम्पेरेटिभ एडभान्टेज भएको हो। हामीले उत्पादन गर्न सक्दा बङ्गलादेश र भारतमै पनि त्यसको ठुलो खपत हुने स्थिति छ। त्यसमा अलिकति ध्यान दिनुपर्ने होला। भनेपछि कृषि, उद्योग, पर्यटन र हाइड्रो जस्ता चिजहरूलाई ती सबै सेक्टर आपसमा फस्टाउन सक्ने गरी जानु पर्यो। तर ठुलो स्केलमा रोजगार सिर्जना गर्नको लागि त हाम्रो कृषिलाई विशिष्टीकरण गर्दै त्यसलाई चाहिँ सानातिना प्रोसेसिङ इन्डस्ट्रीहरूमा जोड्दै जान सकियो भने त्यसले भोलिका दिनमा हाम्रो ब्याङ्किङ प्रणाली, हाम्रो स्वास्थ्य प्रणाली, हाम्रो शिक्षा प्रणालीलाई पनि राम्रो जग बसालिदिन सक्छ। त्यो चाहिँ काम गर्नुतिर लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
यहाँले भनेको नै कुराहरूमा मैले दुईवटा सिनेरियो जोड्छु। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह जो अब भावी प्रधानमन्त्रीको रूपमै अगाडि आउने देखिएको अवस्थामा उहाँले आफ्नो चुनावी प्रचार क्रममा उद्योगहरूलाई हामीले विस्तार गर्नुपर्छ भन्ने खालको कुरा यहाँको कुरासँग एउटा बलियो तर्क पनि भयो एउटा कुरा।
हजुर,
र राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछानेले के बोल्नु भएको छ भने रातारात परिवर्तन हुँदैन है, आजको आजै भनेर भन्नुभएको छ। भनेको 5 वर्षभित्रमा चाहिँ के खालको परिवर्तन चाहिँ गर्न सकिएला?
सबभन्दा समस्या त के छ भने हामीले गएको जेनजी आन्दोलन भन्छौँ, नवयुवाहरूको आन्दोलनको पनि मूल सार चाहिँ देशमा भने जस्तो सुशासन भएन भन्ने थियो। त्यो गर्नका लागि दुईटा कुराको रिफर्म सुरुबाट गरौँ। एउटा सकेसम्म हाम्रो प्रशासनिक कामहरू जति पनि जनताहरूसँग सम्पर्कको कुराहरू छ, कर तिर्ने कुराहरू छ, फाइल पेस गर्ने कुराहरू छन्, योजना बनाउने कुराहरू छन्, ती सबैलाई डिजिटल बनाऊ। डिजिटल
पहिलो प्राथमिकता डिजिटल, डिजिटल नै
प्रणालीबाट जाउँ। डिजिटल प्रणालीमा फिट हुन सक्ने ब्युरोक्रेसीलाई राखौँ, फिट हुन नसक्ने ब्युरोक्रेसीलाई गोल्डन हेडसेक गरेर उनीहरूलाई प्राइभेट सेक्टरमा जागिर खानको लागि योग्य भनेर पठाइदिउँ भन्छु म चाहिँ। एउटा म त्यहाँ कर्मचारीहरूमा पनि त्यो खालको आवश्यकता छ होइन।
दल मात्र, पुराना दल मात्र होइन कि कर्मचारीहरूमा पनि त्यो खालको आवश्यक छ पुनर्संरचना।
ब्युरोक्रेसीलाई ठिक ढङ्गले रिफर्म गरिएन भने, ट्रेन गरिएन भने त्यो उद्देश्य पुरा हुन सक्दैन। अल्झिने बल्झाउने खालको प्रवृत्तिले काम हुँदैन। त्यसको लागि सबभन्दा सजिलो उपाय भनेको डिजिटल इन्फ्रास्ट्रक्चर बलियो बनाऊ र कामको सरकारी कामकाजको प्रमुख माध्यम भनेको, भेट्ने माध्यम भनेको डिजिटल हो। किनकि एउटा राम्रो पक्ष के छ भने राष्ट्रसभाका अधिकांश उम्मेदवारहरू डिजिटल पर्फर्मेन्सकै आधारमा निर्वाचन जितेको जस्तो लाग्छ होइन।
हिजो मात्र स्टेटमेन्ट पनि आएको थियो होइन, डिजिटल नभएको ठाउँमा पाएन भनेको थियो।
हो, एक्ज्याक्टली। त्यो यसो डेटा, भोटको डेटाहरूलाई यसो हामीले हेऱ्यौँ भने पनि जहाँ जहाँनिर इन्टरनेटको पहुँच राम्रो भयो त्यो ठाउँमा राष्ट्रसभाको उम्मेदवारहरूले बढी जितेको जस्तो देखिन्छ यसो डेटाहरू हेर्नुभयो भने। र जहाँनिर चाहिँ इन्टरनेटको पहुँच भएको छैन वा उम्मेदवारले डिजिटल्ली धेरै एक्टिभ भएन त्यस्तो ठाउँमा चाहिँ पुराना पार्टीहरूको वर्चस्व छ, उनीहरूकै बिचमा फर्स्ट सेकेन्ड थर्ड हुने कम्पिटिसन चलेको जस्तो पनि देखिन्छ। त्यो हो होइन अलिकति अनुसन्धानको विषय बन्ला, तर पनि के हो भन्दाखेरि डिजिटल इन्फ्रास्ट्रक्चर सोलिड बनाउनु पर्यो। मेची टु महाकाली होइन, म्याग्दीदेखि तराईसम्म सबै नर्थ साउथ इस्ट वेस्ट जताकतै त्यो राम्रो गर्नु पर्यो नम्बर 1। सँगसँगै त्यसमा फिट हुने खालको ब्युरोक्रेटिक स्ट्रक्चर चाहिँ डिजाइन गर्नु पर्यो। र हामीले जति पनि विकास निर्माणका कामहरू गरिरहेका छौँ ती विकास निर्माणका कामहरू चाहिँ कस्तो भएको छ भन्दाखेरि एकदमै छरिएको खालको छ। उदाहरणको लागि तपाईँलाई मैले भनौँ, मलाई लाग्छ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले 10वटा स्मार्ट सिटीको परिकल्पना गरेर त्यो त्यति बेलाको बजेटमा पनि हालेर कार्यान्वयनमा गएको हो। तर पछि के हो, राजनीतिक पहुँचका आधारमा त्यो सङ्ख्या बढ्दै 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 52-54वटा पुग्यो। त्यो भनेपछि एउटा पनि डिजिटल सिटी अथवा स्मार्ट सिटी बन्ने स्थिति बनेन। भनेपछि राजनीतिक पहुँचभन्दा बाहिर गएर हामीले तथ्यमा आधारित भएर आवश्यकता के हो त देशको लागि, के काम गर्यो भने त्यो नयाँ मोडल बन्न सक्छ, त्यो पाटोमा ध्यान जानु पर्यो। र विकास निर्माण गर्ने गति र मति दुइटै परिवर्तन गर्नु पर्यो। उदाहरणको लागि कुनै पनि विकास निर्माणको कामले लोकल स्थानीय रूपमा जनधनको क्षति हुनु भएन, त्यो पुनर्निर्माण गर्दा पनि त्यो क्षति हुनु भएन, त्यो बरु त संरक्षण गरेर जानुपर्ने होला नि त। त्यो पाटो ध्यान दिएर विकास निर्माणको शैली परिवर्तन गर्नु पर्यो। अर्को चाहिँ तपाईँहरू हामीले सबैले नोटिस गरेको कुरा के हो भने सडक विभागले सडक बनाउँछ, अर्को दिन गएर विद्युत प्राधिकरणले विद्युतको लागि खनिदिन्छ, अनि 2 महिनापछि गएर फेरि खानेपानीले होइन ढल निकास गर्ने अथवा पाइपलाई त्यो छेड्नको लागि फेरि खनिदिन्छ। भनेपछि कहिल्यै पनि त्यो इन्फ्रास्ट्रक्चर कम्प्लिट नभए जस्तो हुने भयो कि।
यो प्रक्रिया निरन्तर छ फेरि।
किन यस्तो हुन्छ भन्दाखेरि आवश्यक समन्वय नभएको हुनाले। भनेपछि के गर्नु पर्यो त, यो पूर्वाधारसँग सम्बन्धित काम गर्नका लागि 10वटा मन्त्रालय अथवा 3-4वटा मन्त्रालय छन्, सब क्यान्सल गरेर म त एउटा मन्त्रालय पूर्वाधार विकास मन्त्रालय भनेर त्यसका महाशाखाहरू बलियो बनाएर 5-7वटा 8-9वटा अहिलेका मन्त्रालयहरूलाई 8-9वटा महाशाखा बनाइदिउँ न, डिपार्टमेन्टहरू ठुल्ठुलो डिपार्टमेन्टहरू, त्यो भने डिपार्टमेन्टहरूको पनि भ्यालु हुन्छ र एउटै मन्त्रीले सबै कामलाई मोनिटरिङ गर्न सक्छ। त्यो हिसाबले लोड त पर्ला, बरु मुख्य के अरे एउटा मन्त्रालयको क्याबिनेट मिनिस्टर र सहायक मन्त्री दुईवटा राख्दै भयो नि त, फुल मन्त्री नि किन चाहियो र?
यहाँले यो भनिरहनु भएको विषय त्यो डिजिटल मैत्री वातावरणमा स्टेप बाई पूर्वाधार मैत्री आउनु पर्यो।
पूर्वाधार मन्त्रालय बनाउने एक्ज्याक्टली हो गर्नु पर्यो र पूर्वाधारहरूलाई एकै ठाउँ राख्नु पर्यो क्या। पूर्वाधार मन्त्रालय एउटा बनाउने, त्यसको मन्त्री एउटा हुन्छ, राज्य मन्त्री वा सहायक मन्त्री दुईवटा तिनवटा बनाएर एउटा एउटा सेक्टरको कोअर्डिनेसन गर्ने गरिदियो भएर। र अब उपरान्तको विकास गर्दाखेरि बाटो बनेको 2 महिनामा गएर विद्युत प्राधिकरणले नभत्काओस्, त्यसको 1 महिनापछि गएर खानेपानीले नभत्काओस्, त्यसको 15 दिनपछि गएर बनिसकेको बाटो फेरि ढल निकास गर्नु पर्यो भनेर अर्को विभागले वा अर्को मन्त्रालयले नभत्काओस्, यो कुराको चाहिँ ग्यारेन्टी गर्नु पर्यो क्या।
यहाँले भने जस्तै अब म यहाँको त अनुभव त राष्ट्रिय योजना आयोगको सदस्यको रूपमा पनि यहाँले बोलिरहनु भएको छ होइन, अनुभवको आधारमा जुन कर्मचारीमा डिजिटल गर्नु पऱ्यो भन्ने कुरा यहाँले अहिलेसम्म उल्लेख गर्नुभएको कुराहरू चाहिँ सजिलै तरिकाले हुन सक्ने कुराहरू हो।
हजुर हजुर हजुर। काम चाहिँ मूल कुरो राजनीतिक नेतृत्वले सजिलो बनाइदिन खोज्यो भने विकास निर्माणको कामहरू एक्सपर्टहरूले सपोर्ट गर्ने कुराहरूमा मजाले सजिलोसँग गर्न सक्ने हामीसँग संयन्त्र छ।
जस्तै अब हेरौँ न, अब राजनीतिक दलहरू त अब सरकार त सजिलै देखियो, एउटै सरकार भएपछि सजिलै सरकार सजिलैमा मानिलियो, त्यसपछि त्यो सरकारले स्टेप चालेको खण्डमा डिजिटल मैत्री बनाउनको लागि कर्मचारीले पनि सहयोग गर्न सक्ने अवस्था छ कि छैन नेपालमा?
हजुर छ, किन नहुनु छ। त्यो त अहिलेको हाम्रो नयाँ ब्युरोक्रेसी त कस्तो छ भन्दाखेरि पढ लेखेको, बाहिरै गएर पढेको अधिकांश त्यो खालको ब्युरोक्रेसी छ, तर त्यो क्षमता भएरै त्यहाँ पुगेको छ।
तर समस्या त के हो?
तर समस्या के छ भने त्यहाँ पसिसकेपछि बिग्रिने प्रवृत्ति बढ्दो छ, त्यसलाई चाहिँ रोक्न सक्नु पर्यो। त्यसको लागि रिडिजाइन गरेर ब्युरोक्रेसीभित्र पनि के रिसफल गर्नुपर्छ, त्यसको लागि पनि प्याकेज बनाएर जानुपर्छ जस्तो लाग्छ मलाई।
अहिलेका भर्खरै तत्कालीन शिक्षा मन्त्रीले भन्नुभएको स्टेटमेन्ट, एउटा फाइल पनि अगाडि नबढाइदिने, यो खालको समस्या दुःख दिने परिपाटीले गर्दाखेरि म जस्तो मान्छे पनि राजनीतिमा होमिनको लागि मनस्थिति बनाउनु पऱ्यो भनेर आएको स्टेटमेन्ट त त्यो चान्चुने कुरा होइन नि, चान्चुने कुरा होइन नि त्यो।
गलत होइन, त्यो ठिक हो, हो एक्ज्याक्टली।
सोच्दाखेरि चाहिँ यो अवस्था छ, यो अवस्थामा अब मनस्थिति कस्तो हुनसक्छ?
अब यसो छ, त्यो ब्युरोक्रेसीले पनि मन्त्रीहरूलाई सरकारहरूलाई टेर्ने दुईवटा आधार छन्। एउटा ऊ आफै कति समयको लागि आएको छ भन्ने कुरा उनीहरूले हेर्छन्, चलाक छन् कि ब्युरोक्रेसीहरू वास्तवमा। अर्को चाहिँ ऊ आफ्नो प्रशासनिक अनुभव कस्तो छ भन्ने पनि हेर्छन् है। तर अलिकति त्योभित्र पनि नयाँ पुस्तामा अर्कै खालको ट्रेन्ड छ, काम गर्नुपर्छ भन्ने भावना पनि छ, नयाँ नयाँ जोस र जाँगर पनि छ।
अझ यहाँले भने जस्तै
अलिकति पुरानो पुस्ताबाट आएका मान्छेहरू छन्, तिनीहरू चाहिँ त्यहाँ पसिसकेपछि अल्झाउने प्रवृत्तिबाट जे सिकेका थिए त्यो नसिक्ने प्रवृत्ति पनि छ ब्युरोक्रेसीमा पनि।
ब्युरोक्रेसीमा पनि।
भने त्यो चिनेर त्यसलाई रिसफल गर्न सक्नुपर्छ नयाँ नेतृत्वले भन्ने लाग्छ मलाई।
अर्को स्टेपमा जाउँ, बेरोजगारी गरिबीको कुराहरू।
हजुर
जस्तै यहाँलाई मैले राष्ट्रिय योजना आयोगकै सदस्य भए बेला सायद मैले यहाँलाई त्यही कार्यक्रममा सोधेको थिएँ, नेपालमा यो युवालाई सिप विकास गर्ने क्रममा चाहिँ विभिन्न छरिएका टुक्रे टुक्रे आयोजनाहरू भए, त्यसले गर्दा चाहिँ राम्रोसँग एकद्वार प्रणाली भएन भन्ने खालको कुराहरू आवाज उठिन्छ।
हजुर,
अब यो सरकारले गर्न सक्छ?
होइन शिक्षाको प्रणालीको बारेमा त हजुर
होइन, मेरो प्रश्न सक्ने बाँकी छ। अनि यहाँले मैले हजुर त्यो सोधेको थिएँ, यहाँले के भन्नुभएको थियो भने यदि सिरियस पहल गऱ्यो भने सकिन्छ भन्नुभएको थियो। अब त सिरियस पहल गर्ने समय ठ्याक्कै जुरेको छ नि सरकारबाट।
हो एक्ज्याक्ट,
अब नेपालको गरिबी हटाउन, युवालाई सिप दिन, रोजगार दिनका लागि सरकारबाटै एकद्वार प्रणालीबाट प्राविधिक व्यवसाय शिक्षा र तालिम जुन विभिन्न मन्त्रालयमा छरेको छ, एउटै मन्त्रालयबाट हुने गरेर चाहिँ गर्न सरकारले चाहनुपर्छ कि पर्दैन, गर्न सकिन्छ कि सकिँदैन, दुईवटा कुरा।
एकदमै धन्यवाद। यो तपाईँले एकदम व्यवस्थित तरिकाले पृष्ठभूमिसहित प्रश्न राख्नुभयो। हामीले 16औं पञ्चवर्षीय योजना जुन अहिले चालु छ, त्यो पञ्चवर्षीय योजना यो नयाँ सरकारको पनि सम्पत्ति हो। किनभने त्यो पञ्चवर्षीय योजना बनाउने बेलामा देशमा भएका सबै राजनीतिक पार्टीहरू त्यहाँ सामेल छन् र अहिले बन्ने सरकारको पनि त्यति बेला प्रतिनिधि हुनुहुन्थ्यो। त्यो प्रतिनिधि त्यो 16 योजना बनाउने टिममा उहाँको पनि नाम छ। त्यो यो सरकारको पनि दस्तावेज हो, पहिलो कुरा। दोस्रो कुरा, शिक्षामा अलिकति एक खालको विकृति चाहिँ छ। किन भन्दाखेरि जुनसुकै मन्त्रालयले पनि आफ्नोसँग सम्बन्धित ट्रेनिङ मैले गर्नुपर्छ भनेर क्लेम गर्ने, गर्नुपर्ने काम नगर्ने, अरू अरू कुरामा जाने। उदाहरणको लागि श्रम मन्त्रालयले गर्ने के हो भने बाहिरको श्रम मार्केटमा, बाहिरको दुनियाँमा कस्तो श्रम चाहिन्छ भन्ने कुराको डिजाइन गर्ने हो उसले। उसले त्यो एउटा स्कुल चलाउने होइन, त्यो चलाउने काम शिक्षा मन्त्रालयकै हो। उनीहरूले शिक्षा मन्त्रालयलाई भन्नु पऱ्यो हामीलाई यस्तो यस्तो खालको क्राइटेरियाको डिमान्ड बाहिर छ, माग छ, जनशक्तिको माग छ, त्यो जनशक्ति हामीलाई चाहियो, यति वर्षभित्र यतिवटा चाहियो भनेर भन्ने हो कि। अनि त्यसको लागि आवश्यक एकाडेमिक इन्स्टिट्युसनहरूसँग कोअर्डिनेसन गरेर, वा सिटिबिटी पनि एकाडेमिक इन्स्टिट्युसनै हो नि, त्योसँग कोअर्डिनेसन गरेर अनि उसले यस्तो खालको श्रम चाहियो भनेर उनीहरू मार्फत त्यो जनशक्ति तयार गर्ने हो। त्यो गर्न एकद्वार प्रणालीबाटै जानुपर्छ। त्यो खासै धेरैवटा द्वारहरू लिएर पनि काम छैन। स्वास्थ्य मन्त्रालयले एमबिबिएस चलाएर बसेर हुँदैन, त्यो चलाउने शिक्षा मन्त्रालयले हो। तर स्वास्थ्य मन्त्रालयलाई चाहिने एमबिबिएस कति हो, प्यारामेडिक्स कति हो, होइन, नर्सिङ स्टाफ्स कति हो, त्योसँग पोलिसी फेसिलिटेट गर्ने काम चाहिँ शिक्षा मन्त्रालयले गर्नुपर्छ। यहाँ चाहिँ पावर पहुँच गयो, स्वास्थ्य मन्त्री एउटा गतिलो भयो भने स्वास्थ्यको मेडिकल कलेजमा उसको इन्ट्रेस्ट जाने, होइन। श्रम मन्त्री भयो भने अनि श्रम बाहिर पठाउने श्रमलाई ट्रेनिङ दिने भन्दै अनि सिटिबिटी टाइपको स्कुल चलाउँदै हिँड्ने, त्यो पर्सनल स्वार्थमा भएको जस्तो त्यो विकृति छ।
विकृति त कति छ कति छ होइन, केलाउँदैन होइन हो।
एक्ज्याक्टली त्यसलाई शिक्षासँग सम्बन्धित कुरा बरु शिक्षामा सकिने हो भने अलिकति डिसएग्रिगेट गर्न मन लाग्यो भने प्राविधिक शिक्षा र होइन अथवा साधारण शिक्षा अथवा सेन्टर अफ एक्सलेन्सको हिसाबले यो विश्वविद्यालय शिक्षा भनेर डिफाइन गरेर जान सकियो।
साधारण शिक्षा।
त्यहाँ पनि दुईवटा सहायक मन्त्री राखौँ केही छैन, तर हुन चाहिँ वान विन्डोबाट हुनुपर्छ भन्ने हो एउटा। यो कुरालाई हाम्रो गएको 16औं पञ्च भनौँ न तयार भएको 16औं पञ्चवर्षीय योजनाले पनि उल्लेख गरेर जनशक्ति कस्तो चाहियो भन्दा सिपयुक्त जनशक्ति चाहियो। त्यो भएर नै हामीले 70% स्टुडेन्ट चाहिँ टिबेटमा इनरोल गराउनुपर्छ भन्ने छ। त्यसलाई पनि व्यापक नियमहरू बनाएर, ऐनहरू बनाएर, उपनियमहरू बनाएर त्यसलाई व्यवस्थित गर्दै लानुपर्ने छ शिक्षाको क्षेत्रमा हेर्ने हो भने।
होइन। श्रमको क्षेत्रमा पनि त्यस्तो छ। अहिले चाहिँ भनौँ न बिना टिकट बिना के
बिना ठिक जे होस् बुझिहाल्नुभयो श्रोताले पनि।
बिना टिकट बिना कमिसन आदि इत्यादि कुरा छ। एक त हामीले बाहिर युवाहरूलाई बाहिर पठाउने कुरा र रोकिनु।
म यही विषयमा हजुर, म यो विषयमा किन यो हामीले छलफल गर्छ भने यसमै मैले लिङ्क गर्न खोजेको, अझ हामी अलिक बृहतमा जान सक्छौँ।
हजुर हजुर हजुर
स्विजरल्यान्डको ETH युनिभर्सिटीको एकजना प्राध्यापक हुनुहुन्छ डाक्टर उर्सुला रोनाल्ड, उहाँसँग एउटा प्रेजेन्टेसनमा उहाँले एउटा के भन्नुभएको थियो भने अबको विश्व भनेको अबको ट्रेन्ड हो युवाहरूमा चाहिँ प्राविधिक व्यवसाय शिक्षा तालिम नै हो इमर्जिङ हुने, यो खालको उहाँले भन्नुभएको थियो।
हजुर हो हो
महत्त्वपूर्ण विषय। नेपालमा हेऱ्यो भने प्राविधिक व्यवसाय शिक्षा तालिम महत्त्वपूर्ण हो भनिन्छ। यहाँको कार्यकालमा 16 योजना पनि अब 70% चाहिँ उच्च शिक्षामा ल्याउने भनेर योजना समेटेको नै छ होइन, निकै नै वैज्ञानिक आधार भनेर जुन रिसर्च गरिएको छ।
हो हो
तर रियालिटी हेर्नु त नेपालको बिक्दैनन् पढेकाहरू पनि, अनि पढ्नको लागि पनि एउटा नाइकीको हुन्छ नेतृत्वमा ल ल्याइदेऊ न पढ्न, तिमीलाई कमिसन दिन्छु ल्याउनु पर्ने अवस्था छ रियलमा होइन।
हो हो एकदम एकदमै हो।
यहाँहरू फिल्ममा जस्तो यो अवस्था छ। युवाहरू हाम्रो चाहिँ 40%भन्दा बढी युवाहरूको देश, स्वदेशमा हामी रोजगार दिन सक्दैनौँ, तर हामी भन्छौँ रोजगारी दिन्छौँ दिन्छौँ भनेर। तर यही अवस्थामा समग्र रूपमा अहिलेको अवस्थामा हामी यो बृहत मैले पृष्ठभूमिमा चाहिँ युवाहरूलाई विदेशमा कस्तो खालको सिप आवश्यक छ, विदेशी डेलिगेटहरू बोलाएर यहाँ छलफल गराएर उनीहरूलाई चाहिने खालको सिप दिएर हामी पठाउन किन सक्दैनौँ अथवा सक्दै सक्दैनौँ?
होइन, एकदमै त्यो एकदम गर्नै त्यो पर्छ। तर हाम्रो चाहिँ के छ भने इन्टेन्सनै खराब छ कि विगतमा त्यस्तो देखियो। किन त्यस्तो भयो भन्दाखेरि 50जना विद्यार्थी भएको ठाउँको सिटिभिटी कहीँ चलिराखेको छ, सिटिभिटीको एउटा क्याम्पस वा कलेज जे भनौँ, त्यसको 500 मिटर अर्को निर्वाचन क्षेत्र छ, अर्को प्रभावकारी नेता छ भने त्यहाँ अर्को खुल्यो के चाहिन्थेन नि।
विगतको खराब भनौँ न अब।
हुनु के पर्थ्यो भन्दा अहिले स्कुलहरूमा पनि त्यो समस्या छ, कलेजहरूमा पनि त्यो समस्या, सिटिभिटीकै कलेजहरूमा पनि त्यो नचाहिने ठाउँमा हामीले धेरै खोल्यौँ, जसले गर्दा स्थानीय पालिकाहरूलाई एकदम बोझ भयो। स्थानीय पालिकामा त्यो कलेज चलाउनुको सट्टा त्यो उदाहरणको लागि तपाईँलाई गाउँपालिका ए र गाउँपालिका बी सटेको छ, दुइटै गाउँपालिकासँग,
म यहाँ एउटा अनुरोध गर्छु, सारांशमा गर्नुभयो भने हाम्रोसँग विषयवस्तु धेरै पनि छन्, समय सकिन लागेको छ, त्यही भएर।
म सारांशमा जान्छु, दुइटै गाउँपालिकासँग कलेजहरू छन्, विद्यार्थी कम कम छन्।
हजुर।
त्यो पालिकालाई त्यो कलेज चलाउन गर्ने खर्चलाई उतापट्टि अर्को तपाईँको गाउँपालिकामा विद्यार्थीहरू पठाउने हो भने, कलेज एउटा बनाउने हो भने त्यो फ्री अफ कस्टमा विद्यार्थीले पढ्न सक्छ। भनेपछि चाहिने भने बढी ठाउँमा हामीले बढी कलेजहरू खोलेका छौँ, तिनीहरूलाई मर्जरमा लानुपर्नेछ। त्यो आधारभूत विद्यालयसम्म चाहिँ जहाँ जहाँ खोलेको छ त्यो चलाउँ। त्यो निम्न माध्यमिक विद्यालय भन्छ नि हामीले, खास गरी माध्यमिक उच्च माध्यमिक भन्दा माथिका विद्यालयहरू छन्, त्यो विद्यालयहरू मर्ज गरेर अनि विद्यार्थीहरूको आवास सुविधा दिएर मजाले फ्री अफ कस्टमा पढाउन सकिने खर्च चाहिँ विद्यालय चलाउनको लागि भएका छन्। यसलाई बुझेर जहाँनिर बस्तीहरू पातलिँदै गएका छन् त्यहाँ मर्जरको नीतिमा जानुपर्नेछ। त्यो कलेजमा पनि, माध्यमिक तहको विद्यालयहरूमा पनि र सिटिभिटीको कलेजहरूमा स्कुलहरूमा पनि त्यो गर्नै पर्ने छ। त्यो नगर्ने भने हामीले जनशक्ति चाहे जस्तो विकास गर्न सक्दैनौँ। किन धेरै लगानी भयो तर क्वालिटीको लगानी बन्यो, बिल्डिङ बन्यो तर ल्याब बनेन, बिल्डिङ बन्यो तर हामीले त्यो राम्रो शिक्षक राख्न सकेनौँ, बिल्डिङ बन्यो त्यसलाई इन्टर्नसिपसँग जोड्न सकेनौँ, होइन?
सक्दै सक्दैनौँ।
पढ्दै कमाउँदै भन्ने कुरा प्रोग्राममा त्यहाँ राख्यौँ तर त्यसलाई लागू गरेनौँ। त्यो खालले हेरिनुपर्छ भन्ने
वास्तवमै सिप तालिमको महत्त्व छ, सिप तालिमको महत्त्व सबैलाई थाहा छ, तर हामीले महसुस गराउन सकेनौँ कस्तो खालको महत्त्व भन्ने कुरा।
काम गर्ने तरिका बिग्रिरहेको छ कि त्यो तरिका सुधार्नु पर्यो पहिला चाहिँ। गल्ती तरिकाले काम गरेर रिजल्ट राम्रो आउँदैन नि, भएको त्यो हो
हजुर। तर यो गम्भीर सबभन्दा ठुलो सुधार गर्नुपर्ने विषय हो नि यो।
एकदमै
युवा बेरोजगारी नभएको बढेको कारण चाहिँ खास वास्तवमा यो हो नि त, खासमा एउटा कारण।
हो। दुईवटा कुरा, त्यसले या त नेपालमै रोजगार सिर्जना गर्न सक्ला, यदि इनकेस नेपालमै रोजगार सिर्जना गर्न नसकेर बाध्यतावश हामीले युवाहरूलाई बाहिर पठाउनु भयो भने पनि अहिलेको भन्दा 3 गुणा 4 गुणा 5 गुणा रेमिटेन्स बढ्न सक्छ। त्यतातिर ध्यान दिनुपर्छ,
एउटा कुरा मैले अघि पनि यहाँलाई जोडेको थिएँ, अलिकति त्यसमा त्यसलाई टुङ्गाइदिउँ। जस्तै अबको अहिलेको सरकारले 5 वर्षभित्रमा जति पनि रोजगारी सिर्जना गर्छु भनेर भनिरहेको छ नि, यदि स्वदेशमै रोजगार दिन सकेन भने पनि एक खालको हिम्मत गर्न सक्छ सक्दैन? हामी अहिले भएका युवाहरूलाई संसारमा आवश्यक सिप दिएर हामी विदेशमा पठाएर विदेशमा इज्जत साथ रोजगारी गर्ने पनि गर्न सक्छौँ भन्ने खालको आँट गर्न सक्नुपर्छ कि पर्दैन जस्तो लाग्छ अहिलेको अवस्थामा?
सक्नुपर्छ। किनभने अहिले जमानामा के भयो भने जनशक्ति र पुँजी दुइटै चलायमान भए, होइन? हामीले पठाउन्नौँ भने पनि मान्छे त गइरहेकै छन् नि। जब गइरहेकै छन् भने हामीले अझ राम्रो बनाएर पठाइदिउँ न त। सो that 2 वर्षभित्र 3 वर्षभित्र नेपालमा रोजगार सिर्जना गरेपछि त्यहाँको अनुभवसहित त्यो जनशक्ति फर्केर नेपालमा अझ बढी योगदान गर्न सक्छ। अथवा ल रेमिटेन्सै पठायो भने पनि त्यसले बढी पठाउन सक्छ, होइन? अहिले एकदम हार्ड वर्क गरेर पठाएको रेमिटेन्स हो, हामीले ट्रेनिङ दियो भने अलिक सजिलो काम गरेर रेमिटेन्स पठाउन सक्छ।
उसको परिवार अझ राम्रोसँग पढ्ने वातावरण बन्न सक्छ।
स्वदेशमा तयारी गर्दै गर्नु पर्यो, युवाहरूलाई विदेशमा पठाउँदै पढ्नु सिकाएर बलियो बनाएर पठाउँदै गर्नु पर्यो र बिचरा मोटिभेट गर्नु परेन,
त्योतर्फ पनि सोच्नुपर्छ। पठाउनलाई मोटिभेट गर्नु परेन, तर जो जाने युवाहरूलाई राम्रो बनाएर पठाउन सकिन्छ।
अनि बिस्तारै बिस्तारै क्रममा चेन्ज आउँछ। हामी कार्यक्रमको अन्त्यमा छौँ। छलफलका विषयवस्तु यहाँको जुन आफ्नो एक्सपर्टिज अनुसार धेरै विषयवस्तु हामी छलफल गर्न सक्थ्यौँ। एउटा सानो एउटा विषय, नेपालमा अब आर्थिकको क्षेत्रको रूपमा हामी त अब दरिद्र अवस्थामै छौँ।
हजुर,
वैदेशिक लगानी भित्र्नको लागि के पहल गर्नु पर्ला सरकारले? अब बाँकी चाहिँ यसमा पछि छलफल गरौँला, अहिले चाहिँ छोटो कटमा।
एक्ज्याक्टली, एकदम राम्रो प्रश्न उठाउनुभयो। मूलत सुशासन र स्थिर सरकारको ग्यारेन्टी हुन सक्यो, सडक अनावश्यक तातेन भने लगानीको लागि एउटा वातावरण बन्छ, पहिलो कुरा, नम्बर 1। नम्बर 2, हाम्रो जुन न्याय प्रणाली छ, न्याय प्रणाली र राजस्व प्रणाली त्यो सुध्रिनु पर्यो। ब्युरोक्रेसी डिजिटलाइज भएर त्यसको प्रणाली सुधार गर्न सकियो, न्याय प्रणाली पनि सुधार्न सकियो र खास गरी बिजनेस कन्ट्र्याक्टहरू समयमा लागू गर्न सक्ने वातावरण बन्यो भने लगानीको लागि राम्रो वातावरण बन्छ। अर्को तपाईँले हेर्नुभयो भने एफडिआई आउने तिनवटा कारणमध्ये एउटा ठुलो बजार हो, आन्तरिक र बाह्य नजिकैको बोर्डरको हिसाबले हामी कहाँ दुइटै छ। जनशक्ति हाम्रो आवश्यकता अनुसारको जनशक्ति छ। हामीले कानुन पनि राम्रै बनाएका छौँ, त्यसको योजना कार्यान्वयन चाहिँ कमजोर गरेको हुनाले त्यो प्रणाली सुधार्न सकियो भने, सुशासनको स्तर सुध्रियो भने लगानी बढ्छ र अलिकति क्यापिटल एकाउन्ट कन्भर्टेबलको कुरामा ध्यान दिनुपर्छ, कमाएर लान दिने व्यवस्था गर्नुपर्छ, त्यो भयो भने लगानी आउँछ भन्ने लाग्छ मलाई।
हस्, संवादका विषयवस्तुहरू धेरै नै छन्, अर्को कुनै एउटा समय निर्धारण गरौँला। आजको लागि स्टुडियोमै आएर समय दिनुभयो, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद रमेशजी र सिङ्गो कान्तिपुर रेडियो परिवारलाई पनि।
हस्, आज हामीले राष्ट्रिय योजना आयोगका पूर्व सदस्य एवं त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर रमेश पौडेलसँग संवाद गऱ्यौँ र विषय हाम्रो सरकारको प्राथमिकताको पहिलो रूपमा डिजिटल पूर्वाधारतर्फ निर्माण अगाडि बढेर त्यसपछि क्रमिक रूपमा सुधार गर्न सक्यो भनेदेखि देशले क्रमिक रूपमा राम्रै सकारात्मक दिशा दिन सक्छ भन्ने खालमा हाम्रो आज संवादको निष्कर्ष रह्यो। आजको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नमराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।